शौनं चन्द्रमचन्द्रश्च पदवी समङ्गलं मङ्गला सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलशून्यते नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। सम्पूर्ण दर्शक महानुभावहरूमा 2081 सालको मङ्गलमय शुभकामना। हाम्रो युट्युब च्यानल मार्फत तपाईहरूलाई आज 2081 सालको सिंह राशिका ग्रह गोचरबाट कस्तो परिस्थितिबाट गुज्रँदैछ र यसको बारेमा के गर्दा राम्रो हुन्छ भन्ने विषयमा सिंह राशिको वार्षिक फल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानलाई लाइक सब्सक्राइब गरेर तपाईहरू आफ्ना जिज्ञासा समेत कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी सिंह राशिका व्यक्तिहरूको लागि कस्तो प्रकारको ग्रह गोचर चलिरहेको छ भन्ने विषयमा छलफल गर्दैछौँ। दर्शकवृन्द, यो राशिको पहिलो अक्षर आफ्नो नामाक्षर आद्य अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु र टे यी नौवटा अक्षर अगाडि आउनेको लागि आउने व्यक्तिहरू तपाईँ सिंह राशिको हुनुहुन्छ र तपाईको वर्ष यसरी चल्दैछ। तपाईको राशिबाट गुरु दशम भावबाट हेरिरहनु भएको छ। यो दशम भावमा हेर्दा गुरुले तपाईलाई दिने फल भनेको कुटुम्ब तथा भाइ बहिनीहरूलाई, भाइ भैयादहरूलाई, भाइ भैयादहरूको वृद्धि गराउनु साथै भाइ बन्धु र कुटुम्बको सफलतामा तपाईको प्रबल योगदान रहनेछ। यसको मतलब तपाईले गरेको सहयोगले उहाँहरूको जीवनमा परिवर्तन हुने देखिन्छ। र व्यवसायमा तपाईको सम्पूर्ण वर्षभर विशेष सावधानी अपनाउनुहोला। तपाईले मनङ्गे फाइदा लिँदै हुनुहुन्छ, लाभ पछि तपाईको राम्रो रहेको छ। दर्शकवृन्द, तपाईको आय जस्तै खर्च ज्यादा छ। यसमा तपाई खर्चको लागि अलि सोचेर नियन्त्रण गर्नुहोला। त्यो नियन्त्रणले तपाईलाई खर्चमा कटौती गर्नेछ। यो खर्च ज्यादा हुने योग परिरहेको छ। दर्शकवृन्द, सातौं शनिले आफू वा दाम्पत्य जीवनमा स्वास्थ्यमा समस्या ल्याउँछ अथवा आफैलाई पनि स्वास्थ्यका केही कुराहरू चाहिँ समस्या, यसको शिरदर्द अनि त्यसपछि यो रक्तविकारसँग सम्बन्धित समस्याहरू ल्याउने हुन्छ। त्यो आफूलाई तपाईँ दाम्पत्य जीवनमा भएकोहरूलाई आफूलाई या आफ्नो दाम्पत्यहरूलाई त्यस्तो हुने सम्भावना छ। र तपाईको अर्को ग्रह भनेको आठौँ राहुले तपाईलाई ग्यास्ट्रिकसँग सम्बन्धित समस्या ल्याउने हुन्छ र त्यो तपाईलाई त्यत्तिकै नसा र यो शरीरमा लुतो, पिलो, दाद, डन्डीफोर, फोडा र फुन्सी पनि आउन सक्छ। यसको लागि तपाईँ विशेष सजग रहन आवश्यक छ। र तपाईका अब यसमा महिना कस्ता छन्, कुन कुन महिना के होला त भन्ने जिज्ञासा हुन सक्छ। दर्शकवृन्द, वैशाखमा तपाईलाई राम्रो काम गर्दा गर्दै पनि मान हानिको योग पर्न गएको छ, अलिकति सजग रहनुहोला। भने जेठमा सुख बढ्ने, मान सम्मान पाइने हुँदैछ र काममा सफलता मिल्दैछ। जेठ महिना उत्तम मानिएको छ। असारमा तपाईलाई अनायास धन वृद्धि हुनेछ भने फेरि तपाईलाई साउन महिनामा धननाशको योग परेको छ। र तपाईलाई भदौमा लामा छोटा यात्रा पर्नेछन्। ती यात्रा सहज हुने ग्रहको चार सहज हुने बताइरहेका छन्। असोजमा अलिकति नोक्सानी र खर्च व्यवहार अलि बढ्ने समय आइरहेको छ। त्यस्तै कार्तिकमा तपाईलाई आशातीत सामाजिक मान प्रतिष्ठा, पुरस्कारहरू प्राप्त गर्ने, सम्मान गर्ने योग देखिएको छ भने तपाईका मङ्सिर र पुस महिना सामान्यतया तपाईका सामान्य दिनचर्याबाट चल्ने अवस्था रहेको छ। दर्शकवृन्द, माघमा तपाईका पुराना बिग्रेका कामहरू बन्ने र पुरानो गएको धन लाभ प्राप्त हुने र जमिनको पनि त्यस्तै योग देखा परेको छ। र तपाईलाई फागुनमा लामो यात्राको योग बन्दछ भने चैतमा अलिकति आफूभन्दा पछाडि कुरा काट्ने र अगाडि नबढ्ने, शत्रुहरू वृद्धि हुनेछ। यसमा पछाडिबाट हुने खतरालाई तपाईँ अगाडि नै सजग रहनु पर्ला। अनि तपाईलाई पशु चौपायाबाट लाभ मिल्नेछ र तपाईलाई सङ्घर्षको परिणामले सामाजिक प्रतिष्ठा प्राप्त हुँदैछ। प्रेमको मानेमा तपाईलाई उतार चढाव, घरि राम्रो कहिले राम्रो कहिले नराम्रो, यस्तै यस्तै तरिकाले यो प्रेम प्रेमिकाको बिचमा यो रमाइलो तरिकाले उतार चढावका तरिकाले चल्ने अवस्था रहेको छ। र यो जो नोकरी गर्दै हुनुहुन्छ, जो जागिर खानु भएको छ, उहाँहरूलाई पदोन्नति हुन्छ, तर तनावपूर्ण तरिकाले पदोन्नति हुने सम्भावना छ। र अहिलेको तपाईँको सिंह राशिलाई विशेष त यो सेयर बजारमा अथवा साझा चिजमा तपाईँहरू बिल्कुल टाढा रहनुपर्छ। योबाट तपाईँलाई त्यस्तो फाइदा हुने सेयर बजारबाट र साझा विषयवस्तुबाट फाइदा नहुने देखिन्छ। र तपाईँहरूलाई विद्युतीय वस्तुले भने निकै राम्रो फाइदा दिँदैछ। तपाईँ यस्तो समयमा घरमा चाहिने विद्युतीय वस्तुहरू र विद्युतीय व्यापारहरू पनि गर्न सक्नुहुन्छ। विद्युतबाट चल्ने विषयका चिजहरूलाई घरमा खरिद गर्दा राम्रो देखियो। र तपाईँहरूलाई जमिनको योग परेको छ। सिंह राशिका जातकहरूलाई जमिनबाट राम्रो फाइदा हुँदैछ र यसलाई अर्को साल अरू पछि अरू धेरै फाइदा हुने हुनाले तपाईँले जमिन सञ्चयको लागि गर्दा राम्रो रहन्छ। त्यस्तै धार्मिक कृत्यमा तपाईँको मन बडा अधुरो रहन्छ। धार्मिक गरौँ नगरौँ, धार्मिक कृत्यमा तपाईँको खास काम चाहिँ अलि उतार चढावको हुने अवस्था देखिएको छ। शैक्षिक मामलामा तपाईँलाई घमण्डवश आत्मघमण्डले गर्दा अलि पछाडि पार्ने अवस्था देखिएको छ र यसमा अलि त्यो अहमतालाई छोड्नुभयो भने शैक्षिक मार्ग बिल्कुल सफल रूपमा रहनेछ। र तपाईलाई साधारणतया यो वर्षमा साधारण मध्यम तरिकाले हजुरहरूका ग्रह चलिरहेका छन्। यो साधारणबाट हामीले मध्यममा लान आफू अनुशासित हुँदै कर्मनिष्ठ कर्ममा एकदम अगाध आस्था राख्नुभयो भने तपाईँ पनि पक्कै पनि तपाईँका ग्रह साधारणबाट मध्यमतिर जानेछन्। र अन्तमा यो विषय, यो वार्षिक, यो राशिफल भनेको सामान्यतया तपाईँहरूका ग्रह गोचरका कारणबाट हो। तपाईँहरूको कुण्डलीबाट बन्ने कुराहरू योग्य दैवज्ञको ज्योतिषको साथमा गएर आफ्ना चल्ता ग्रहहरू, आफ्नो ग्रह स्थिति के छ त्योबाट तपाईँहरू उहाँबाट सल्लाह लिएर योग्य पण्डितहरूद्वारा तपाईँहरूका ग्रह बिग्रियो भने त्यही अनुसारको ग्रह स्वस्ति शान्ति, जापपाठ, रुद्रीपाठ अनि त्यस्तै तान्त्रिक मन्त्रहरू आफैले पाठ गरेर पनि अवश्यमेव ग्रहहरूको हामीले ठुलो घटनालाई न्यूनीकरण गर्न सक्ने हुन्छौँ। त्यसैले तपाईँहरू त्यस्तो योग्य दैवज्ञसित गएर त्यस्ता सल्लाहहरू पनि लिन सक्ने हुनेछ। अन्त्यमा तपाईँहरूको 2081 साल सफल रहोस्। धर्म, कर्म, अर्थ, मोक्ष चारै पुरुषार्थहरू तपाईँहरूलाई प्राप्त हुन्। यहाँको समय, यहाँको वर्ष शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार।